तिम्रो घरको वरिपरि आएर घरि घरि म आएको त्यसै होइन, भन त्यसै होइन, तिमीलाई दुख्दा मलाई दुख्ने।
कस्तो
जी। ल, welcome back, स्वागत छ सम्पूर्ण मेरो साथीहरूलाई। फेरि पनि म एउटा नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ फिल्मको कहानी होइन, फिल्मको स्टोरी होइन, यो साँच्चीकै रियली घटना हो। यो मेरो छोरीलाई एक्सिडेन्ट भएर हातमा अलिकति भाँच्न चाहिँ भाँचिएन, भाँच्न खोजेको रहेछ, ढाँटमा के अरे हड्डीमा चर्किया रहेछ। अनि प्लास्टर गरेर हिजो मात्रै ल्याएको, हिजो रातिको मात्रै घटना हो यो। हात यस्तो भएको छ, मम पनि त्यस्तो बिरामी छ, दमको रोग छ ममलाई। त्यही भएर नयाँ भिडियो लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। यस्तो भयो, यो चाहिँ स्कुल जानै सकेको छैन। मेरो छोरी बिला हो, जेठी छोरी, यो 9 क्लासमा पढ्थ्यो, आजदेखि स्कुल पनि गएको भयो। हिजो राति 3 बजीतिर टोइलेट जान आएको बेलामा बत्ती गएको थियो। त्यो बेलामा अँध्यारोमा चिप्लेर भर्याङबाट लडेर एकैचोटि तल फेदमा आइपुगेछ। मान्छे बेहोस अवस्थामा भेट्यो हामीले। अनि अहिले हस्पिटल लगेर, हिजो हस्पिटल लगेर एक्सरे गरेर लिएर आएको। अनि अहिले चाहिँ अलिक कम भएको छ दुखाइ चाहिँ। अवस्था यस्तो छ हातको, प्लास्टर गरेर ल्याएको छ। मेरो जेठो छोरी हो यो। यहाँ बिरालो पनि सुतिरहेछ। र आमालाई फेरि त्यस्तै दमको रोग छ। मेरो घरमा यस्तै घटनाहरू भइरहेछ। मेरो भिडियोलाई साथीहरूले धेरै हेरिरहनु भएको छ। सबैलाई welcome, स्वागत गर्छु, स्वागत गर्दछु। धेरैजनाले हेरिरहनु भएको छ आजभोलि। म खुसी पनि छु, अलिकति दुःखी पनि छु, किनभने घरमा यस्तो घटनाहरू भइरहेछ। ओके, अर्को भिडियोमा भेटौँला। Okay, bye bye.